एकादशौं 11औं कक्षामा सहभागी छौँ र हामी हेल्थ सम्बन्धी, स्वास्थ्य सम्बन्धी अध्ययन गरिरहेका छौँ। मैले यहाँहरूलाई एउटा श्लोक बताएको थिएँ, यो श्लोक सबैले कण्ठस्थ गर्नुपर्छ, रट्नुपर्छ भनेर। यो यो भाव स्वामी दृष्टो युतोऽथवा स्यात्तस्य तस्यास्ति वृद्धि पापैरेव तस्य भावस्य हानि निर्दष्टव्यं पृच्छतो जन्मतो वा। जान्नुपर्छ। छैटौँ भाव सम्बन्धी रोग सम्बन्धी, किन हजुरहरूको क्यामेरा घरिघरि अफ भएछ देखाएको छ कि मेरोमा? नेटले हो कि कसो?
हजुरको नेट अलिक विक छ गुरु, आज आउनु जाने भइरहेछ हजुरको।
हो, मेरो नेटमा प्रब्लम भएछ कि है।
हो,
ठिक छ, केही गइहाल्यो भने डाटा लिउँला। त मैले अहिलेसम्म यहाँहरूलाई छैटौँ भावमा स्थित ग्रह, छैटौँ भावलाई देख्ने ग्रह, छैटौँ भावको स्वामी कहाँ गएर बसेको छ, त्यसको बारेमा कसरी रोगहरू हेर्ने भन्ने बारेमा डिटेलमा पढाइसकेको छु। त्यसको साथसाथै छैटौँ, आठौँ र बाह्रौँ भावको सम्बन्धले के हुन्छ, छैटौँ भावले सामान्य रोग, छिटो निको हुने रोग र छिटो पहिचान हुने रोग दिन्छ। छैटौँ भावले पूर्वजन्मको हाम्रो संस्कार अनुरूप फल दिन्छ। त्यस्तै गरेर अष्टम भावले छिटो पत्ता नलाग्ने रोग, जटिल रोग, दीर्घ रोग र यसै जन्ममा गरेका हाम्रा नराम्रा कर्महरूको परिणाम स्वरूप फल दिन्छ। बाह्रौँ भावले खर्च गराउँछ, हानि गराउँछ, अपमान गराउँछ, हस्पिटल त यी सबै तीनटा भावहरूको जानकारी गराइसके पश्चात एउटा कुरा छुटिरहेको थियो कि विकासजी केही भन्न खोज्नुभयो?
हजुर गुरु, द्वादश भावको भन्दाखेरि हजुरको अड्केर यहाँ गर्न पाइएन।
ए, द्वादश भाव भनेको बन्धन, खर्च, हानि, हस्पिटलाइज इत्यादिको भाव हो। त्यसो भएको हुनाले हस्पिटलमा गएर लामो समय बस्नुपर्ने, भर्ना भएर बस्नुपर्ने जस्ता स्थितिलाई द्वादश भावको सम्बन्ध हेर्नुपर्छ। दीर्घ रोगको लागि अष्टम भावको सम्बन्ध, दीर्घ पीडाको लागि अष्टम भावको सम्बन्ध हेर्नुपर्छ। त यस प्रकारले हामीले स्वास्थ्य सम्बन्धी अध्ययन गर्यौँ। भुल्नै नहुने कुरो के छ? लग्न र लग्नेश हमेसा हाम्रो दिमागमा कुनै पनि भाव सम्बन्धी पढ्दाखेरिमा आवश्यक हुन्छ, परन्तु छैटौँ भाव पढ्दा विशेष आवश्यक हुन्छ, किनकि रूप रङ स्वास्थ्यको कारक लग्न पनि हो। त्यस्तै गरेर मैले अहिलेसम्म बताउन बिर्सिएको र नभनेको एउटा शब्द छ कि छैटौँ भावको कारक हामीले भुल्नुहुन्न। कारक कुन हो? छैटौँ भावको कुन कुन हो कारक? कसलाई याद छ भन्नुहोस् त? छैटौँ भावको
शनि र मङ्गल होला नि गुरु।
Very good. आहा, खिमलालजी कण्ठ गर्नुभएछ, बधाई छ। शनि र मङ्गल छैटौँ भावको कारक ग्रह हो। जस्तै प्रथम भावको सूर्य, द्वितीय भावको बृहस्पति, तृतीय भावको मङ्गल, चतुर्थ भावको चन्द्र बुध, त्यस्तै गरेर पञ्चम भावको बृहस्पति, छैटौँ भावको मङ्गल शनि, सप्तम भावको शुक्र, अष्टम भावको शनि, नवम भावको सूर्य बृहस्पति, दशम भावको सूर्य बुध बृहस्पति शनि, एकादश भावको बृहस्पति र द्वादश भावको शनि। तपाईहरुले यहाँ यसो निहालेर हेर्नुहोला, शनि छैटौँ भावमा पनि पर्यो, अष्टम भावमा पनि पर्यो, द्वादश भावमा पनि पर्यो। यही नै यसले के बुझिएको छ, शनिमा सबै प्रकारको सङ्घर्ष, पीडा, बन्धन र खर्च गराउने शक्ति छ, सामर्थ्य छ, यानि कि त्यो भावको उसले प्रतिनिधित्व गरेको छ।
दुःखको कारक,
दुःखको कारक। त यस प्रकारले छैटौँ भाव सम्बन्धी शनि र मङ्गललाई हामीले बिर्सनुहुन्न। शनि मङ्गल हमेसा छैटौँ भावमा बसोस् नबसोस् उसको कन्डिसन चाहिँ हामीले हेर्नुपर्छ, किनकि छैटौँ भावको कारक शनि र मङ्गल जुनसुकै लग्न होस्, शनि र मङ्गल छैटौँ भावको कारक हुन्छ। अर्को षष्ठेश छैटौँ भावको स्वामी। त्यसो भएको हुनाले यी चिजहरूलाई हामीले सूक्ष्म रूपमा अध्ययन गर्ने बानी बसाउनुपर्छ। अब यसभन्दा अगाडिको क्लासमा हामीले डिप्रेसनको मानसिक सम्बन्धी र जातक कसरी बौलाउँछन् हैन, पागल कसरी हुन्छन् त्यस विषयमा अध्ययन गर्यौं र त्यसको मुख्य आधार बिन्दु के थियो भने चन्द्रमा र शनिको कम्बिनेसन। कुनै पनि प्रकारले एकजना हाम्रो रेशम गुरुले चिन्नुहुन्छ, अब ढकाल गुरु हुनुहुन्थ्यो, नाम नल्याउँ पुरा, उहाँको शनि चन्द्रमाको कम्बिनेसन अनि शनि लग्नमा नीच थियो, जसको परिणाम स्वरूप यति गम्भीर एउटा पीडा भोग्नु परेको थियो। त मैले यो चाहिँ बिर्सेको थिएँ, आज ठ्याक्क याद आयो कि शनि चन्द्रमाको कम्बिनेसनले मान्छेलाई आत्महत्या, सुसाइडसम्मको एउटा अवस्थामा पुर्याउँछ। त्यस्तै गरेर म आज केही महत्त्वपूर्ण अन्य रोगहरूको बारेमा विकासजी भन्नुहोस्।
गुरु, मैले अस्ति ठ्याक्कै क्लासमा छुटेर यो सोध्नै पाइनँ। यो शनि चन्द्रमाको सम्बन्धले यो मानसिक स्वास्थ्य लगायत अन्य कुरा प्रभावित पार्छ त भनियो, तर यसको लागि यो 6, 8, 12 भावमै मुख्य कुरा हो कि अरू भावमा पनि यिनीहरूको युति दृष्टि हुँदाखेरि त्यसले केही प्रभावित पार्ने हो?
होइन, शनि चन्द्रमाको कम्बिनेसन जुनसुकै भावमा भए पनि उसलाई मानसिक टर्चर गर्छ। 6, 8सँग लिङ्क बन्यो भने त्यो अलि जटिल बन्छ।
ए
जुनसुकै भावमा भए पनि शनि चन्द्रमाको युतिले जातकलाई उसको मनोविकार दिन्छै दिन्छ।
भन्नाले अब 6, 8, 12मा नभइकन अन्य भावमा हुँदाखेरि यो शनिको अन्तर्दशामा चन्द्रमा अथवा चन्द्रमाको अन्तर्दशामा शनि आउँदाखेरि यो प्रभाव बढी हुने हो।
महादशा, अन्तर्दशा या गोचरमा अब ती ग्रहहरू प्रभावित हुँदा, अब जस्तै अहिले हेर्नुहोला, शनि एक केतु चाहिँ कन्या राशिमा नेटले कस्तो धोका दिएको सुनिया?
अहिले सुनेको छ गुरु।
एक मिनट जति गयो है, आधा मिनट जति कि गएको थिएन?
एकैछिन हो गुरु। यो केतु कन्या राशिमा हजुरले भन्दाखेरि अड्क्यो।
ए, जस्तै वर्तमानमा केतु कन्या राशिमा छ। अब तपाईहरुले हेर्नु, जसको पनि जन्म कुण्डलीमा शनि र केतु कन्या राशिमा थियो, उनीहरूको प्रोफेसन यति बेला तबाही भइराखेको छ। विगत 15 महिनादेखि जस जसको पनि, चाहे जुनसुकै भावमा होस्। अझै जसको दशम भावमै कन्या राशि पर्यो, दशम भावमै जन्मदा उसको केतु थियो, दशम भावमै जन्मदा उसको शनि थियो, उसलाई कति असर गर्यो होला। त गोचरले यसरी बडो डेन्जर, कल्पना गर्न नसकिने प्रकारको राम्रो वा नराम्रो फल दिन सक्छ। अब यस्तै गरेर यही शनि छैटौँ आठौँमा हुन्थ्यो, यही केतु छैटौँ आठौँमा हुन्थ्यो र अहिले गोचर ठ्याक्क केतु यहीँ आइपुग्थ्यो भने उसको स्वास्थ्य कति बिग्रन्थ्यो होला। त्यसो भएको हुनाले हामीले सम्बन्ध लिङ्क बन्यो कि बनेन रोगसँग, या गोचरमा जस्तै अहिले राहु मीनमा छ, शनि पनि मीनमा गयो, त गोचरमा जजसको राहु, सरी जन्म कुण्डलीमा जजसको राहु मीनमा थियो, उसको लागि अहिले त परीक्षण काल चलिरहेको छ। त्यसो भएको हुनाले अब केही महिना छ होला अब राशि चेन्ज गर्न राहुलाई, राहु केतुलाई सम्भवतः 1-1.5 महिनामा अब सिंह राशिमा जान्छ। अब सिंह लग्न हुनेहरू विशेष गरेर सिंह राशिमा केतु या शनि हुनेहरूको लागि या मीनमा राहु हुनेहरूको लागि, शनि हुनेहरूको लागि अबको समय चाहिँ जटिलता बन्न जान्छ। आज हामी एउटा महत्त्वपूर्ण रोग जसलाई मिर्गी वा हिस्टेरिया या छारे रोग या एपिलेप्सी अनेक नामले जानिन्छ, यो रोगको बारेमा केही शास्त्रीय चर्चा गर्नेछौँ र फेरि अन्य अन्य रोगहरूको बारेमा पनि अध्ययन गर्छौँ। एउटा याद आइहाल्यो, मकर राशिको सूर्य कुम्भ राशिको सूर्य पाँचौं छैटौं आठौं भावमा बस्छ भने, चारमा पनि 4 5 6 8 भावमा गएर बस्छ भने त्यस्तो जातकलाई हृदय रोग 100% लाग्छै लाग्छ। आँखाको समस्या पनि त यस प्रकारले सूर्य शत्रु राशिमा नीच राशिमा हुँदा सूर्यसँग सम्बन्धित विकारहरू बढ्छ नै, स्वाभाविक हो। परन्तु 4-5 मा हुँदा 100% छातीको मुटुको समस्याहरू दिन्छ, पेटको पनि दिन्छ। छैटौँ आठौँमा गयो भने मुटुको साथसाथमा आँखाको पनि दिन्छ, ढाडको पनि दिन्छ। यो विशेषता रहन्छ।
गुरु सूर्य तुला मकर कुम्भमा हुँदा गुरु।
हजुर, अब मूर्छा भन्न बित्तिकै नामले नै स्पष्ट छ, मूर्छा हुनुको प्रमुख दुईटा कारण शास्त्रमा मानिन्छ, आयुर्वेदमा पनि मानिन्छ। या त उसलाई मानसिक सम्बन्धी, दिमाग सम्बन्धी केही समस्या छ, या त फेरि उसलाई हृदय सम्बन्धी केही समस्या छ। यी दुईटा कारणले प्रमुख रूपमा मान्छे बेहोस हुन्छ। अरू अरू पनि कारणहरू थुप्रै हुन सक्छन्, तर सामान्यतया अलि धेरै अलि छिटो प्रभावित हुने भनेको यिनै दुईटा योगहरू हुन्।
त्यस्तै गरेर रक्त अल्पताको कारणले पनि मान्छे मूर्छित हुन्छ, ढल्छ। त्यस्तै गरेर अधिक तनाव, अधिक कुराहरू भित्रै बाहिर निकाल्न नसकेर भित्रभित्रै पचाएर बस्ने जुन हुन्छन् त्यो पनि एक्कासी विस्फोट हुन्छ, तिनीहरू पनि बेहोस हुन्छन्। त यस्तो योगहरू हुन्छ। मानसिक रोग जसलाई हामीले चेतना शून्य भएको अवस्था भन्छौँ, मूर्छित भएको अवस्था भन्छौँ, मृगी भएको अवस्था भन्छौँ, अपस्मार भएको अवस्था भन्छौँ, एपिलेप्सी भएको अवस्था भन्छौँ। यो विभिन्न नामले यसलाई जान्न सकिन्छ। यो एक प्रकारको मनोरोग पनि हुन सक्ने भयो, हृदय रोग पनि हुन सक्ने भयो। यो दुईटै अवस्थाहरू आउन सक्छन्। अर्को कुरा अत्यन्त कमजोरीको कारणले पनि मान्छे ढल्छ। तर मृगीमा ढल्नु र कमजोरीले ढल्नुमा फरक हुन्छ। मृगीमा मान्छेहरूले जिउरो टोक्ने, हात खुट्टाहरू पछार्ने, त्यस्तै गरेर मुखबाट फिज आउने जस्ता लक्षणहरू देखिन्छन् र अनेक बेरूपीय अवस्थाहरू पनि उनीहरूमा देखिन्छ भने कमजोरीले ढल्दा यस्ता गुणहरू देखिँदैन। यसलाई आयुर्वेदमा मस्तिष्क शोथ ग्रन्थि आदि, तन्त्रिका ग्रन्थि आदि नामले अध्ययन गरिन्छ, जसमा प्रभाव पर्यो भने, कुनै गलत प्रभाव पर्यो भने जातक बेहोस हुन्छ। कतिपय अवस्थामा आफ्नो इच्छालाई दबाएर राख्नाले, अति पीडित हुनाले, अति आकांक्षी हुनाले, अति काम वासनाप्रति लालसी हुनाले पनि जातक बेहोस हुन्छ। कयौं घटनाहरू यस्तो हुन्छ जो अति कामी हुनाले ऊ चाहिँ बेहोस हुन्छ। त्यसो हुनाले काम वासनाप्रति नियन्त्रण राख्न सकेन भने जातक 100% बेहोस हुन्छ, मूर्छित हुन्छ। त यसको ज्योतिषीय योगहरू के छ? थोरै हिजो पढेको जस्तै जस्तै केही भिन्न योगहरू छन्। नम्बर 1, सूर्य चन्द्रमा र मङ्गलको युति हुनु लग्न वा अष्टम भावमा विशेष गरी। यसमाथि पाप ग्रहको दृष्टि हुनु, यो मूर्छालाई जन्म दिन्छ। यसले हेर्नुहोस् है, यहाँ सूर्य आत्मा, सूर्य मुटु, चन्द्रमा मन, चन्द्रमा दिमाग, मङ्गल कुनै घात अपघात, ब्लड इत्यादि, आवेश, क्रोध इत्यादि। क्रोधमा आएर पनि मान्छे मूर्छित हुन्छ, अति क्रोधमा आयो भने। नम्बर 2, मङ्गल र शनिको युति छैटौं या अष्टम भावमा। नम्बर 3, त्रिक भावमा चन्द्रमा शनि मङ्गल र राहुको साथमा।
यो तिनटै ग्रह हो गुरु, शनि मङ्गल राहु तिनटै चन्द्रमासँग भएमा।
फेरि गयो
गुरु, यो चन्द्रमा शनि मङ्गल राहु तिनटैसँग युति हुने कि कुनै एउटामा?
चन्द्रमा शनि मङ्गल वा राहु मङ्गल वा शनि राहु वा केतु मङ्गल वा शनि केतु, यसरी कुनै पनि कम्तीमा दुईटा ग्रहको सम्बन्ध चाहिँ हुनु पर्यो। एकाधिक भनेपछि त्यसरी बुझ्नु पर्यो। नम्बर 3।
4 गुरु।
ए 4, बुध प्लस शनि अथवा चन्द्र प्लस राहु अत्यन्त दुर्बल अवस्थामा पाप ग्रहद्वारा युति दृष्टि। बुध प्लस शनिलाई पाप ग्रहको युति दृष्टि, चन्द्र प्लस राहुलाई अर्को अन्य पाप ग्रहको दृष्टि। अब नम्बर 5 हैन, नम्बर 5 मा चन्द्र, गुरु, शनि, राहु यो सबै अष्टम भावमा युति भयो भने छैटौं आठौं भावमा विशेष गरेर। अब कति नम्बर हो?
6 नम्बर।
अब अर्को नम्बर चन्द्रमा प्लस शनिको युतिमा मंगलको दृष्टि। अब अर्को नम्बर केन्द्रमा बसेको बृहस्पतिले त्रिक भावमा बसेको पाप ग्रहलाई दृष्टि गर्यो भने पनि मूर्छित हुने सम्भावना हुन्छ। मानसागरीमा जन्मस्थाने यदा राहु अष्टमस्ते च चन्द्रमा, जन्मस्थानमा राहु र अष्टम भावमा चन्द्रमा बस्यो भने अपस्मारस्तदा रोगो बालकस्य हि जायते, यस्तो जातक चाहिँ मूर्छित हुन्छन्, अपस्मार रोगले युक्त हुन्छन् भनेर बताएको छ।
गुरु यसमा चाहिँ यो अहिले भर्खर भन्नुभएको स्थितिमा चाहिँ मूर्छित भयो भने उसलाई के दीर्घ रोग छ भित्र भनेर थाहा पाउनु पर्यो होइन त, अष्टम भावको सम्बन्ध भएपछि?
हजुर, मिर्गीको विकारहरू यो रहेछ भनेर जान्नु पर्यो। अब यसमा चाहिँ के कुरा गम्भीर रूपले बुझ्नु पर्यो भने अघि नै जतिवटा क्याटेगोरी बताइयो नि मूर्छित हुने, जस्तै रिसाएर पनि हुने रहेछ, मुटुको कारणले पनि हुने रहेछ, काम वासनाले पनि हुने रहेछ, दिमागको कारणले पनि हुने रहेछ। त अब यहाँ दिमागको र मुटुको सम्बन्ध बनेर मूर्छित भएछ भने चाहिँ यसलाई अलि सिरियसली सचेत गराउनु पर्यो हैन। अब यसलाई कारण हेरेर हामीले अध्ययन गर्नु पर्यो। अब एउटा म यहाँहरूलाई जानकारी गराउँछु, जो पटक पटक मूर्छित भइराख्ने व्यक्ति, मूर्छा रोगले पीडित व्यक्ति, मेष लग्नको एउटा कुण्डली बनाउनुहोस्। दुईटा दिदीबहिनी आउँथे हेर्नुहोस्, तिनीहरूको बहिनी चाहिँ यस्तो अति वासनाले युक्त, कसैलाई नछोड्ने खाले, आफै जाइ लाग्ने कि। अनि
गुरु त्यो चाहिँ कसरी हेरिन्छ गुरु त्यस्तो चाहिँ?
बेला बेलामा उनी बेहोस हुने, अलि उच्छृङ्खल हुने। मैले उनलाई भनेको थिएँ, दिदी बहिनीलाई आएको सँगै, तिमी बिहे गरेपछि सन्चो हुन्छौ नानु, चिन्ता नगर, छिटो बिहे गर भनेर भने।
पछि समय सापेक्ष विवाह पनि भयो। विवाह गरेपछि उनको त्यो रोग हरायो। पटक पटक मूर्छित हुन्थे। त यस्तो स्थिति हुन्छ। लग्नमा बृहस्पति, मेष लग्नमा बृहस्पति, द्वितीय भावमा बुध, तृतीय भावमा सूर्य शुक्र शनि, चतुर्थ भावमा केतु, पञ्चम भावमा मंगल, दशम भावमा राहु र व्यय भावमा चन्द्रमा। अब यहाँ हामीले अघि नै पढेका 6वटा 7वटा जुन सूत्र पढियो त्यो एकदमै कडा रूपमा यहाँ लागू त भएको छैन, तर लागू भएको छ। चन्द्रमा मनको कारक ग्रह व्यय भावमा गएर बसेको छ र छैटौं भावलाई रोग भावलाई दृष्टि छ। सूर्य र शनिको युति छ तृतीय भावमा र मंगलको आठौं दृष्टि चन्द्रमालाई छ।
यसमा शनिको दशौं दृष्टि पनि छ गुरु।
शनिको दशौं दृष्टि पनि छ। यस प्रकारले शनि र मंगलको यति बेजोड योग बनिरहेको छ चन्द्रमासँग, साथसाथमा सूर्य र शनिको कम्बिनेसन पनि भयो। अनि सूर्य र शनि एक आपसमा विरोधी। अर्को एउटा विशेषता के छ भन्दा शुक्र मारक दशा, एकदम प्रबल मारक, मेष लग्नको लागि शुक्र मारक हुन्छ त प्रबल मारक शुक्र पनि त्यहीँ छ। शनि जहिले पनि मारकको साथमा बस्यो भने आफूले त्यो मारकत्वको अधिकार लिन्छ अर्कोलाई हटाइदिएर। त यो विशेषताले युक्त छ र पटक पटक यो जातक चाहिँ बेहोस हुने र यहाँसम्म कि दिनमै कयौं पटक बेहोस हुन्थ्यो, पछि उपचार गरेर सुधार भएको छ, राम्रो भएको छ। अर्को एकजना कुण्डली लेख्नुहोस्, तुला लग्नको। तृतीय भावमा केतु, पञ्चम भावमा बुध, छैटौं भावमा सूर्य र शनि, अष्टम भावमा चन्द्र मंगल शुक्र, नवम भावमा राहु, दशम भावमा बृहस्पति। यो जातकको अहिले मृत्यु भइसक्यो र मृत्यु मूर्छाकै कारणले भयो।
अल्पायुमै भएको होइन?
होइन होइन, मध्यम आयुमा,
40-50 वर्षको उमेरमा।
हजुर। यो अल्पायुमै हुन्थ्यो, बृहस्पति त्यहाँ नभएको भए। बृहस्पतिले अल्पायुबाट मध्यम आयुमा पुर्याइदियो। यहाँ पनि हेर्नु, सूर्य र शनिको युति छ, चन्द्र मंगल अष्टम भावमा छ, शनिको चन्द्रमालाई मंगललाई दृष्टि छ हर प्रकारले पीडित छ चन्द्रमा।
फेरि आफै छैटौँ र आठौँमै छन् गुरु, उनीहरू आफै।
उनीहरू आफै छैटौँ आठौँमा छन्। थुप्रै के हामीले पढेका योगहरू जति सबै लागू भएको छ यहाँ। यो मान्छे पहिलो सन्तान जन्मिए पछाडि यसलाई यस्तो रोग हुँदै गयो। पहिला एकदम स्वस्थ थियो, ढुङ्गा खाए नि पच्ने भन्ने खाले। जसै पहिलो सन्तान जन्मियो त्यसको केही समय पश्चात यसलाई अनि ड्रिङ्क्स गर्ने, लापरवाही हुने, बेहोस हुने आदि जस्ता स्थितिहरू आउँदै गए। खेमजी देखिया छ त्यो योग?
कुन योग गुरु?
सन्तान जन्मिए पछाडि रोगी हुने योग।
यो त मैले मजाले निहालेको छुइनँ गुरु। यो पाँचौँ भावको शनि चाहिँ छैटौँ भाव उत भावमा गएको छ गुरु। अनि शनि चाहिँ सूर्य भनेको बुवासँग छैटौँ भावमा बसेको हुनाले कि गुरु?
पञ्चमेश छैटौँमा जान बित्तिकै यत्तिकै पनि त्यो योग त बनिहाल्यो, प्लस सूर्यको साथमा भयो। यही नै नर्मली बाहिर देखिएको कारण त यही हो हैन? अरू आन्तरिक कारणहरू हुन सक्छन्। तर यहाँ सबभन्दा मूल कुरा के हो भने जातक यस्तो कुण्डलीमा पनि मध्यमायु भोग गर्यो, यो बृहस्पतिकै कृपाले भोग गर्यो, अन्यथा अरू खासै अवस्थाहरू देखिँदैन। र आर्थिक पाटो चाहिँ उसलाई राम्रै रह्यो, पुर्ख्यौली रूपमै राम्रै रह्यो, तर सन्तान जन्मिए पछाडि अत्यन्त लापरवाही भएर जातक बिस्तारै मृत्युको मुखमा पुग्यो। डाक्टरले भनेको पनि मानेन, यो नखानुहोस्, यसरी औषधि खानुहोस्। हेर्नु न, चिकित्साको भाव त छैटौँ भाव हो त, तिमी भन्दा मै जान्ने छु भन्यो। उही एउटा ऊ भनाइ छ नि, एउटा जड्यालाई रक्सी खाने मान्छेलाई डाक्टरले आइडिया लगाएछ रक्सी छुटाउन भनेर, आधा गिलास रक्सी राखेर एउटा किरा हालेर ल हेर यसरी मर्छ, यो चिज खान हुन्न भनेको। आहा डाक्टर साहब यो त खानै पर्दो रहेछ, मेरो पेटका सबै कीटाणुहरू मारिदिन्छ यसले त भनेर बुझ्थ्यो कि। यहाँ यो कुण्डलीमा पनि बुझाइ त्यस्तै भयो। र
तर हेर्नु न गुरु, चन्द्रमा उच्च है, शुक्र भनेको चाहिँ आफ्नै स्वगृह, यहाँ बृहस्पति अब उच्च, अनि अब राहु पनि अब मिथुनको राहु उच्चै मानिन्छ गुरु,
उच्च, त्यही त, उच्चै छ।
हजुर।
अब त्यहाँ यति बाँच्नुमा दुईटै कारण छन् कि शुक्र र बृहस्पति बलियो भनौँ न। अब अष्टम भावमा धेरै ग्रह भएपछि उसले पीडा त भोग्नै पर्यो, विविध पीडा भोग्नु पर्यो। हेर्नु, अब अर्को हेर्नुहोस्, कुम्भ लग्नको एउटा जन्म कुण्डली।
तृतीय भावमा चन्द्रमा, पञ्चम भावमा शनि। काम त यहीँ तमाम भइसक्यो।
गुरु एकचोटि फेरि भनिदिनु त।
तृतीय भावमा चन्द्रमा, पञ्चम भावमा शनि, छैटौं भावमा राहु र सूर्य, सप्तम भावमा मंगल, बुध, शुक्र, बृहस्पति, व्यय भावमा केतु। ल भन्नुहोस् त, यहाँ हामीले पढेका योगहरू लागू भयो कि भएन?
अलिअलि भयो गुरु।
यस प्रकारले जन्म कुण्डलीमा 100%।
गुरु यसमा अर्धकाल सर्प योग पनि रहेछ नि।
यसमा भन्दा नि अझै डेन्जर त अघि नैकोमा थियो, हजुरले अघि नैको बिर्सनु भयो। हामीले हेरेको कुण्डली जति यदि कालसर्पलाई मान्ने हो भने सबै अर्धकाल सर्पै छन्।
योभन्दा अगाडिका दुईटा कुण्डली चाहिँ अर्धकाल सर्प भन्न मिल्ला कि कसो हो गुरु काल सर्प? अब यसमा त फेरि दुईटा ग्रह बाहिरै छन् यो अन्तिम कुण्डलीमा पनि।
होइन, खास त अर्ध सर्ध त लागू गर्ने नै होइन, त्यस्तो तर्क पनि भेटिँदैन। सबै अझै डिग्री सहित सँगै बस्दा पनि डिग्री सहित राहुकेतुको अक्षमा ग्रहहरू हुनै पर्छ, तब बल्ल मान्ने हो। अब चलन चाहिँ अब यस्तै छ।
यो राहु र केतुको बिचमा मान्ने हो कि गुरु केतु र राहुको बिचमा?
राहु र केतुको बिचमा जसरी जस्तो भयो नि दुईटाको बिचमा सबै ग्रहहरू आए पछाडि त्यो मान्ने भयो।
ए उल्टोबाट केतुदेखि लिएर राहुसम्मको बिचमा भए पनि भयो, राहुदेखि केतुसम्मको बिचमा भए पनि भयो।
राधे जय श्री राधे, जय श्री राधे, जय श्री राधे।
सुनिराख गुरु हामीले त।
हजुर
तपाईँ बोलेको हामीले सुनिराख।
ए हो र, यहाँ त गए जस्तो लाग्यो, सबैको क्यामेरा अफ भयो।
ए त्यही त मैले उ गरेको चाहिँ राहुबाट सुरु गरेर केतुसम्मको हुँदा बिचमा हुँदा कि केतुदेखि लिएर राहुसम्म हुँदा मुख र पुच्छरको हिसाब गर्दा रहेछ नि कतिपयले।
जहाँबाट गर्ने नै हुन्छ, तर मेन चाहिँ राहुबाटै गणना गर्ने चलन छ प्रमुख रूपमा।
हिजो एउटा आएको थियो गुरु, यो कालसर्प योग, पूर्ण कालसर्प योग भएको, राति नै बरबराउँदै उठ्दै हिँड्ने मान्छेको आएको थियो क्या, मान्छे भन्दा पनि लगभग 5-6 वर्षको नानीको। राति नै उठेर यहाँ दिउँसो के के छ बरबराउँदै गुडुडु कुद्थ्यो अरे क्या त्यो मान्छे, त्यो बालक भनौँ न। हो, त्यो मैले निकै फेला पारेको छु गुरु। त्यो
कालसर्पको प्रभाव त हुन्छ, साथमा साथमा त्यसको लग्नेश या चन्द्रमा पनि कालसर्पद्वारा प्रभावित थियो होला क्या।
हो गुरु हो।
एउटा कुरा तपाईँहरूलाई बताइदिउँ, आज बुधबारको दिन अफिस जान्न भनेर घरै बसिरहेको थिएँ। अनि एकजना मान्छेले अनलाइन हेरिदिनु पर्यो भनेर फोन गर्यो। अनि उसको माग के थियो भने एउटा चिन्ह चाहिँ म तपाईँलाई परीक्षा गर्छु, मिल्यो भने म त्यस पछाडि अरू पनि चिन्ह हेराउँछु, म सबै चिन्हको पैसा दिन्छु भने। अनि किन यसो गर्नुभएको छ भनेको, मैले 3-4 जनासँग अनलाइन हेराइसकेँ, ए फल्नाले 500 लियो, फल्नाले 1100, फल्नाले कति लियो।
मलाई त तिनीहरूले हेरेको त एउटा पनि मिलेन गुरु, त्यही भएर तपाईँले पहिला एउटा फ्रीमा हेरिदिनुहोस्, त्यो फ्रीको चित्त बुझ्यो भने अनि म अरू पनि हेर्छु र लास्टमा सबैको पैसा दिन्छु भन्यो। अनि मैले चाहिँ च्यालेन्ज स्वीकार गरेँ। मैले शर्त राखेँ कि तपाईँको जन्मकुण्डली शुद्ध समयको छ कि छैन भनेर परीक्षण गर्नको लागि एउटा दुईटा मैले सोधेका कुराहरू चाहिँ तपाईँले नढाँटेर भन्नुपर्छ। ज्योतिषीले नजानेर सोध्यो नभन्नुहोला, नढाँटेर त्यो शब्द दुईटा टाइपको उत्तर दिनुहोला, या फेरि मैले जे भन्छु त्यो कुरा सत्य हो भने पनि मिल्यो भन्नुहोस्, होइन भने पनि मिलेन भन्नुहोस्। त्यस पछाडि चाहिँ म अगाडि बढ्छु भने ल हुन्छ भन्ने शर्तमा हामी अगाडि बढियो। र मैले करिब 10वटा पोइन्टहरू उसलाई सोध्दै बताउँदै गरेँ, उसले 100% स्वीकार गर्यो। अनि त्यस पछाडि अरू चिना पनि हेराउने उसले मनसाय गर्यो। मैले चाहिँ आज अरू सबै हेराइन, तपाईँको चुनौती मैले स्वीकार गरे मात्रै हो। ज्योतिषी कस्ता हुन्छन् भनेर पनि तपाईँले चिन्नु पनि पर्यो, सबै ज्योतिषीलाई एउटै उसमा राख्नु पनि हुँदैन। म तपाईँलाई परीक्षा दिन आवश्यक थिएन, मसँग लाखौँ ग्राहक छन्, मैले तपाईँ काम गर्नु आवश्यक पनि थिएन, तर तपाईँले जुन प्रकारले ज्योतिषीमाथि एउटा आक्षेप लगाउनु भएको थियो त्यसको लागि मैले काम गर्नु पर्छ भन्ने लाग्यो। अब फिक्स लागेको छ भने तपाईँले सेवा शुल्क पठाइदिनु, मेरो ई सेवा नम्बर यही हो, लागेको छैन भने नपठाइदिए नि हुन्छ भनेको 100% भयो गुरु भने। अनि मैले उसलाई परीक्षणमा सुरुमै के भनेको थिएँ भने तपाईँ यसरी उच्च ठाउँबाट खस्नुभयो कि खस्नु भएन, तपाईँको लग्नमा राहु छ, तपाईँ माथिल्लो उच्च ठाउँबाट लोट्नुपर्छ भनेर भनेको। म उच्च ठाउँबाट लोटिनँ गुरु, तर यो फल चाहिँ मिल्यो किनकि माथिबाट केही चिज खसेर मेरो टाउकोमा लागेको। उसले त्यो स्वीकार्यो, उसले मिल्यो भन्यो, ल ठिक छ। अनि तपाईँको श्रीमतीले देब्रे हातले भात खानुहुन्छ हो कि होइन भनेको हो गुरु भने। अनि त्यस पछाडि नतमस्तक भयो अनि सेवा शुल्क पनि पठाइदियो। त्यस पछाडि मास्टर गइयो जिल्ला प्रशासन कार्यालयतिर। र कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो जीवनमा बडो रोचक घटनाहरू आउँछन्। कालसर्प योगमा सबैलाई कालसर्प भएर अब एउटै प्रकारको नतिजा त हुँदैन, कुन भावबाट बन्यो, त्यसका प्रभावहरू कहाँ कहाँ छन् होइन, कुन कुन ग्रह मुख्य रूपमा प्रभावित छ। त मुख्य रूपमा हामीले आंशिकलाई भन्दा पनि पूर्ण कालसर्पलाई चाहिँ लिनै पर्छ। अब नेपाल ज्योतिष परिषदले कालसर्प योगको नाममा नेपालमा धेरैले ठगी खाए, धेरै धेरै रकम असुले, यसलाई चाहिँ हामीले मान्नुहुन्न भनेर एउटा विज्ञप्ति नै निकाल्यो। कालसर्पको नाममा ठगी खाएकाले यो नगर्नुहोस् भनेर विज्ञप्ति नै निकाल्यो। त्यसको मैले भोलिपल्ट कि पर्सिपल्ट मैले एउटा लेख हालेको थिएँ प्रमाणसहित। ल कालसर्प छैन भन्ने नेपालका विद्वानहरूले यो पढ अनि मलाई मसँग कुरा गर, म एक एक चिज कालसर्प भएको मान्छेलाई म प्रमाणित गरिदिन्छु भने पछाडि अनि तैँ चुप मै चुप भए, कसैले पनि त्यसको प्रतिकार गरेनन्। पछि चाहिँ लोकराज गुरुले यो अलिकति यो यसलाई कालसर्प देखाएर यो जुन त्रास बनाएर अनि यसरी पैसा असुल्ने काम भयो, जसको लागि यो गर्नु पर्या हो भन्ने कुरा गर्नुभयो। र यतिसम्म कि नर्मली 40,000 50,000 देखि लिएर 2 लाख 3 लाखसम्म पनि लिएको चाहिँ नेपाल ज्योतिष परिषदमा त्यस्तो केसहरू पुग्यो अरे कि।
ज्योतिषहरूले नै बिगारेको हो गुरु, किन आफू हेराउने अनि यति दिनु गराइदिन्छु भन्ने, राम्रोसँग नगराइदिने फेरि।
त्यही त। अनि आफैले फेरि अन्त जानुभयो भने हुँदैन, जान्दैनन्, मै कहाँ आउनुपर्छ, मैले गर्नुपर्छ भन्ने।
अनि
यता त के छ भने गुरु, एकजना ज्योतिषी एकजना चाहिँ यहाँनिर पण्डित सँगसँगै बसेका हुन्छन् गुरु।
ज्योतिषी चाहिँ ठेकेदार हो कि
अनि दुईजना बसे त्यही परिसरभित्रै गरिहाले, दुई चारजना भेला पारे गरिहाले, त्यस्तो छ।
अनि त्यसरी गराइदिन्छन्, पैसा झ्याप्पै लिन्छन्, विधि पुऱ्याइदिँदैनन्।
अब एक दुईजनाले सामूहिक कालसर्प योगको नाममा पोखरामा प्रति व्यक्ति 15,000 लिएर कालसर्प शान्ति गर्दाखेरिमा 150 जना 200 जना हुन्छन् भन्छन् कि। भनेपछि
कहाँ जानु पैसा कमाउनलाई,
कहाँ जानु पर्यो? रेशम गुरुले पनि चिन्नुभयो होला या खिमलाल गुरुले पनि चिन्नुभयो होला सामूहिक कालसर्प।
दिनभरि लाएर गराउँदा त एकजनाको हामीलाई गराउन मुस्किल पर्छ, 6-7 जना बसेर गराउँदा।
कालसर्प
अहिले त छोडे क्या हो?
होइन, उनले घर बनाइहाले के त्यति भएपछि छोडे के, 2-3 वर्षमा सबै सेटल भइहाल्यो। त यस प्रकारले कालसर्प योगमा विकृति पनि भएको हुनाले संस्थाले एक्सन लिएको थियो।
पुलिसलाई कन्ट्याक्ट गरेर गरेका हुन्, पुलिसलाई कन्ट्याक्ट गरेर गरेका हुन् गुरु।
फेरि पनि मान्छे त यस्तो हुन्छ कि ज्योतिषीमा एउटा कुरो विशेषता के हुन्छ भने अब उसले भोगिरहेको त्यो लक्षण बताइदिए पछाडि जोसुकैले जे जे भने पनि ऊ चाहिँ विश्वास गर्छ, कर्म गराउँछ कि फेरि।
अहिलेसम्म गुरु आस्था हराएको छैन नि त गुरु।
हो, होइन, आस्थाको मात्रै कुरो होइन नि, प्रत्यक्ष उसले भोगिराखेको छ त, अनि उसले नगरोस् त नि, समस्या त भोगिरहेको छ।
डर डर हराएको छैन।
अनि त्यही समस्यामाथि अलिअलि त्रासको ऊ चाहिँ फिजाइदिन्छन्, वंशनाशो भवेत् ध्रुवम, यसले त वंशनाश गरिदिन्छ होइन, यस्य कालसर्प योगो भवेत्। त्यस्तै गरेर अग्रे राहु पृष्ठे केतु रन्त्रश्च सप्तग्रह नवग्रह इत्यादि। श्लोक लेख्नेले पनि गलत लेखेको छ। यो श्लोक चाहिँ सबभन्दा उसमा एकजना कुन किताबमा चाहिँ यो छ, मणि प्रसाद कि कसले यो उनले लेखेको किताबमा चाहिँ नेपालमा यो पाइन्छ। र अग्रे राहु पृष्ठ केतु रन्तरश्च नवग्रह, अगाडि राहु र पछाडि केतु भएपछि बिचमा नवग्रह कहाँ हुन्छ त नि? बिचमा त सप्तग्रह हुनु पर्यो नि, होइन? कि त 11वटा प्लानेट गर्नु पर्यो, अगाडि र पछाडि केतु छन्, बिचमा नौवटा ग्रह फलाना फलाना छन् भन्नु पर्यो। अन्तराष्ट्र नवग्रह यहाँ त अशुद्ध श्लोकै अशुद्ध भयो।
नेप्चुन र युरेनसलाई पनि गरेको होला नि त गुरु।
त्यही श्लोकको चाहिँ मान्छेले प्रश्न देखाइराखेका छन्, यसो भनेको छ, ल हेर्नुहोस् भने, अनि त्यसैलाई देखायो, त्यसैबाट मोटो रकम असुल्ने। फेरि पनि मेरो नेट स्लो भयो कि जस्तो लाग्यो। त यस प्रकारले तर एउटा कुरा के छ भने कालसर्प योगमा जुन जुन भावबाट बनेको छ त्यो भाव चाहिँ बेसरी नै प्रभावित हुन्छ। त्रास के छ भने कालसर्प पर्न बित्तिकै सन्तान हुँदैन, यो हुँदैन, यतातिर अनेक भाँति भाँति देखाउँछन्। विश्वका ठुला ठुला मान्छेहरू जसको अन्तर्राष्ट्रिय पहिचान छ त्यस्तो व्यक्तिहरूको जन्मकुण्डलीमा कालसर्प योग छ, परन्तु सङ्घर्ष पनि गराउँछ, सफलता पनि दिन्छ। कालसर्प योग भन्दैमा नराम्रै भन्ने हुँदैन। र यो विशेषता रह्यो। अब सबभन्दा मुख्य कुरा हामी मूर्छाको विषयमा पढ्दैछौँ। एउटा अत्यन्तै महत्त्वपूर्ण कुण्डली यहाँहरूलाई टक्र्याउँछु र हामी अर्को विषयमा जानेछौँ। कुम्भ लग्न, त्यतिन्जेल म यसो द्वितीय भावमा केतु, चतुर्थ भावमा मंगल वक्र, अष्टम भावमा चन्द्रमा र राहु, नवम भावमा सूर्य बृहस्पति शुक्र, दशम भावमा बुध, एकादश भावमा शनि।
गुरु फेरि दोहोऱ्याइदिन।
द्वितीय भावमा केतु, चतुर्थ भावमा मंगल, अष्टम भावमा चन्द्र राहु, नवम भावमा सूर्य बृहस्पति शुक्र, दशम भावमा बुध, एकादश भावमा शनि।
कडावाला रहेछ यो।
यसमा त प्रष्टै देखिएको छ, राहु र चन्द्रमा सँगै छ, शनिको दृष्टि छ। फाइनल अष्टम भावमै छ। यो मान्छेलाई नदीबाट छोपेर निकालेका, मरेर बगिसकेपछि, परन्तु बाँच्यो। चेतना गुमाइसकेपछि।
अझै गुरु चन्द्रमा चाहिँ जल राशिमा हुनु त फेला पर्दैन थियो होला नि?
फेला नपर्न सक्थ्यो त्यसो भइदिएको भए। प्रश्न छ नि हैन यहाँ?
प्रश्न
छ गुरु।
हजुर गुरु।
यो त एकदम सजिलो रे। मैले लगभग सामान्य 7-8 वर्षदेखि लिएर यो 65-70 वर्षसम्मका मान्छेहरू यस्तो योगमा मूर्छित भएको देखेको छु कि। शनि राहुको युति, चन्द्र राहुको युति, शनि चन्द्रको युति, यो त भयङ्कर यो यस्तो अवस्थालाई पुष्टि गर्छ। ब्रेन ट्युमर भएको एउटा जन्म कुण्डली मीन लग्नको, लग्नमा राहु, चतुर्थ भावमा बृहस्पति, पञ्चम भावमा मंगल, छैटौं भावमा चन्द्रमा, सप्तम भावमा केतु, दशम भावमा शुक्र बुध शनि, एकादश भावमा सूर्य। यहाँ हेर्नुहोला, टाउकोमा राहु छ, बुद्धिमा मंगल छ।
बुद्धिको कारक पञ्चमेश छैटौं भावमा रोग भावमा गएर बसेको छ, ब्रेनको कारक। अरू के के कारक छन्? सूर्यको दृष्टि छ मंगललाई पञ्चम भावमा, जसको ब्रेन ट्युमर भएर सर्जरी पनि भयो र केही समय सक्सेस भएर मृत्यु भयो।
गुरु यहाँ मंगल त नीच पनि होला नि त है गुरु?
मंगल नीच पनि भयो। नीच मात्र नभएर वक्र पनि छ, किनकि सूर्यदेखि सातौं भावमा छ मंगल, यसको अर्थ वक्र छ। बुध र शुक्र यी दुईटा ग्रहलाई आन्तरिक ग्रह भनिन्छ, जो सूर्यको निकट हुँदा वक्र हुन्छ। अन्य ग्रहलाई बाह्य ग्रह भनिन्छ, जो सूर्यदेखि दूरीमा रहँदाखेरिमा, सूर्यको अगाडि पुग्दाखेरिमा यिनीहरू वक्र हुन्छन्। अरू केही पनि नहेरिकन यत्तिकै जान्ने तरिका के हो? सूर्यदेखि छैटौं, सातौं र आठौं भावमा ग्रह बसेको छ भने त्यो ग्रह चाहिँ वक्र हुन्छ।
यसमा शनिको दृष्टि
बुझ्नुभयो वक्र कसरी हुँदो रहेछ? राधे, फेरि पनि राधे।
यो
आइरहेछ गुरु।
हजुर,
यो ब्रेन ट्युमरको अलिकति क्लियर भएन गुरु मलाई चाहिँ यसमा।
आइरहेछ।
ब्रेन ट्युमरको यसमा थुप्रै कारणहरू छन्। मुख्य गरेर मैले भने कि एक त लग्नमा पाप ग्रह हुनु, राहु हुनु, शिरमा पाप ग्रह हुनु, यो पनि अलिकति कारक हो। तर लग्नमा राहु त जसको पनि हुन्छ, राहुले मात्रै त ब्रेन ट्युमर त दिँदैन, राहुले त टाउकोमा चोटसोट सामान्य दिन सक्छ। तर ब्रेन ट्युमर हुनलाई मुख्य रूपमा सहयोग कसले पुर्याएको छ भन्दा ब्लडका, रक्तका कारक ग्रह दुइटै चन्द्रमा र मङ्गल पीडित छन् यहाँ। बुझ्नुभयो? मङ्गललाई
भयो।
अब त्यस्तै गरेर अलिकति नैसर्गिक रूपमा बुद्धिको कारक ग्रह हेर्ने हो भने पनि बुध शनिको साथमा छ, जो कि एकादशेश र द्वादशेश भएर शनि परम पापी हुन्छ मीन लग्नको लागि। र यस प्रकारले प्रष्ट दिमाग सम्बन्धी, ब्रेन सम्बन्धी, शिर सम्बन्धी पीडा आउँछ भन्ने विषयमा प्रष्ट देखिएको छ। जटिल रोगको सङ्केत पनि बनिरहेको छ फेरि चन्द्रमा र मङ्गलको कम्बिनेसनले। षष्ठेशको दृष्टि छ मङ्गललाई, षष्ठेश सूर्य एकादश भावमा शत्रु राशिमा बसेर मङ्गललाई पञ्चम भावमा पूर्ण रूपले देखेको छ। यसको त सन्तानसँगको सम्बन्ध, सन्तान सुख, ब्रेन ट्युमर, उसको बौद्धिक स्थिति सब चिजलाई प्रभावित पारेको छ। यहाँ हामी त रोगको मात्रै अध्ययन गर्दैछौँ र त्यति मात्रै कुरा गरेको। बुझियो?
यो अलिअलि बुझ्यो गुरु। यो बुधको घरमा बसेर मङ्गल पीडित भएको हुनाले बुद्धि सम्बन्धी दिमाग सम्बन्धी रोगबाट पीडित भएको भनेर बुझ्ने गुरु हामीले।
होइन, यसलाई त सजिलै यसरी बुझ्नु, बुधको घरमा होइन, यहाँ त चन्द्रमाको घरमा हो नि मङ्गल बसेको।
चन्द्रमाको मनको कारक भयो त्यो।
हो हो हो, त्यसरी चाहिँ बुझ्नु पर्यो। अनि वक्र हुने कसरी रहेछ भन्ने कुरा नि बुझियो।
वक्र चाहिँ बुझ्यो गुरु।
सूर्यदेखि 6, 7, 8 भावमा ग्रहहरू बाहिरी ग्रह छन् भने चाहिँ त्यो वक्र हुन्छ।
हो। अनि त्यसलाई अर्को प्रकारले नै बुझ्न सकिन्छ। एउटा चाहिँ त्रिकोण बनाउनुहोस्, ट्याक्क यसरी त्रिकोण बनायो अनि लग्नमा सूर्यलाई राख्नुहोस्, 90 डिग्रीको 90 90 90 यसरी त्रिकोण बनाउनुहोस्। अनि जब यतापट्टिको 90 डिग्रीमा रहन्छ, यतापट्टिको 90 डिग्रीमा रहन्छ, त्यो बेला ग्रहहरू मार्गी हुन्छ। जब तेर्सो तलको 90 डिग्रीमा रहन्छ त्यो बेलामा ग्रह वक्र हुन्छ। यसरी गर्यो भने झन् 100% दिनसहित हामीले निकाल्न सकिन्छ यो दिनबाट वक्र हुन्छ भनेर।
गुरु फेरि यसलाई भनिदिनु न।
अलि बुझ्नेले बनाएर देखाइदिनु त, मैले चाहिँ अलि कन्फ्युज भएँ।
बनाएर देखाम।
हजुर हजुरले
हजुर गुरु, एउटा नक्सा कोरेर गुरु यहाँ स्क्यान गरिदिनु न।
ल, त्यति त गरिहाल्छु। गर्नको लागि चाहियो एउटा सामान्य रफ पेपर। जस्तै यहाँ यसरी हामीले बुझौँ, यो पनि 90 डिग्री छ, यो पनि 90 डिग्री छ, यो पनि 90 डिग्री छ, यहाँ सूर्य छ। अब यो मार्गी यता गयो, यो मार्गी भयो, यहाँसम्म पनि यो मार्गी भयो, यता यता यो वक्र भयो। यसले यो उसलाई बुझियो भने दिन समेत पनि निकाल्न सकिन्छ, ग्रह आज यो दिनबाट वक्र हुन्छ भनेर। देखिया? अलि सानो भएछ,
देखिन चाहिँ देखिया छ गुरु, अलिक बुझिएन।
बुझिएन?
चित्र देखिएन के अरे, लेखेको
हजुर गुरु।
हजुर?
बुझिएन, उसमा हालिदिनु। चित्र देखिएन, लेखेको देखिएन, बुझिएन।
ए अँ, बुझिएन है।
वाट्सएपमा उसमा हालिदिए हुन्छ त्यसमा।
यस्तो गरौँला, यो फोटो खिच्छु र अनि ग्रुपमा राखिदिन्छु है।
हुन्छ हुन्छ।
हस् गुरु हस्।
होइन, यस्तो बुझ्नु न, के बुझ्नु भने हातले के यसरी एउटा ट्रायङ्गल बनाइयो होइन, त्रिकोण एउटा बनाइयो, त्रिकोणको माथिल्लो टुप्पोमा सूर्यलाई स्थापित गरौँ। अनि त्यो माथिल्लो टुप्पोमा सूर्यलाई स्थापित गरिसकेपछि सूर्यदेखि यता 90 डिग्रीसम्म मार्गी हुन्छ, यता पनि 90 डिग्री तलसम्म मार्गी हुन्छ। जब यो तेर्सो लाइन, जब यो सूर्यको तेर्सो लाइनमा जब पुग्छ 90 डिग्री क्रस गरेर, फेरि शेष 90 डिग्री चाहिँ के हुन्छ, वक्र हुन्छ।
अब गुरु हामीले सर र बुझ्दाखेरि सूर्य माथि टुप्पोमा छ, सूर्यदेखि दायाँ र बायाँसम्म चाहिँ मार्गी भयो, जुन सूर्यको अपोजिट तलको पाटो चाहिँ बक्री भयो है गुरु।
अगाडि ठ्याक्कै अगाडिको भाग जुनलाई हामीले छैटौँ भाव, सातौँ भाव र आठौँ भाव भनिएको छ, 30-30 डिग्रीको एक भाव हुन्छ नि त,
हजुर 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 गुरु। हजुर गुरु।
बुझ्नुभयो?
हजुर हजुर।
भनेपछि गुरु लग्नमा सूर्य छ भने छैठौँ सातौँ र आठौँ भावमा बसेका सबै ग्रह वक्री हुन्छन्।
अब पक्का बक्री हुन्छन्।
ए कुण्डली हेरेर त्यो पनि जान्नु पर्यो ज्योतिषी भाइ।
अब हामीले कुनै पनि कुण्डलीलाई रोटेट गरेर चाहिँ माथि सूर्य बनाएर चाहिँ त्यसको अध्ययन गर्न सक्छौँ गुरु, रोटेट गरेर।
सूर्य कुण्डलीबाट अध्ययन गर्न सकिने भयो। अब यो यतिसम्म कि हाम्रो रेशम गुरु, हजुर त सिद्धान्त पढ्नु भएको थियो, भन्नुहोस् त सिद्धान्त वक्र कसरी निकाल्ने भनेर।
हजुर गुरु। हजुर। त्यो त हेर्नुपर्छ गुरु, पढियो छोडियो हिसाबै रहेन।
हरे कृष्ण। रेशम गुरु,
हजुर गुरु।
क्वेसन आयो फलामको चिउरा।
होइन गुरु, यस्तो त अब पढियो अनि फेरि प्र्याक्टिस गरेर कण्ठ भइरहन्थ्यो के अरे, गरी त बेला गरियो छोडियो त्यसलाई।
वक्र कसरी निकाल्ने, कहिले वक्र हुन्छ भन्ने कुरा पढियो नि त होइन?
पढियो गुरु, अनि हिसाबमा छोडेपछि बिर्सिन्छ कि फेरि हेर्नुपर्छ, नोट हेर्नुपर्छ त्यहाँ।
त्यही त। तर सजिलो यो विधि चाहिँ कुनै क्यालकुलेसन गर्नु परेन, टक्क एउटा फिगर बनायो, ट्याक्क हेऱ्यो सूर्य कहाँ छ त्यसलाई लग्नमा लैदियो, त्यस पछाडि छैटौँ सातौँ आठौँ भावमा कुन कुन ग्रह गए। कहिलेकाहीँ छैटौँको र आठौँको ग्रह लग्नमा स्थित सूर्यको डिग्री र तिनीहरूको डिग्री वाइज थोरै अगाडि गइदिएर मार्गी हुन नि सक्छ। फेरि यो कुरालाई ध्यान दिनु पर्यो, अन्यथा जस्तै लग्नमा सूर्य छ, अर्को ग्रह छैटौँमा पुगिसक्यो, फेरि पनि वक्र भएको छैन। अब कहिले वक्र हुन्छ? सूर्यको डिग्रीको आसपासमा जब त्यो ग्रह पुग्छ तब वक्र स्टार्ट हुन्छ त्यहाँबाट। र अष्टम भावमा ग्रह छ, फेरि पनि वक्र अष्टम भावको अन्तिममा जब सूर्यकै डिग्री त्यहाँबाट मापन गर्दा 90 डिग्री क्रस हुन्छ तब अष्टम भाव पछाडि त्यो मार्गी हुन्छ। अष्टममै हुँदा हुँदै पनि कहिलेकाहीँ त्यो मार्गी बनिदिन सक्छ। अन्तिम डिग्रीमा एक दिन, दुई दिन, तिन दिन त्यस्तो स्थिति बन्छ है, धेरै दिनको।
गुरु यो चाहिँ नि जुन हामी चाहिँ अब गुरु यहाँनिर ट्याक्कै दृष्टि चाहिँ सोझो सोझो भन्छ, जुन पाश्चात्य दृष्टि भनेर भन्ने छ नि डिग्री वाइज गुरु, हो त्यसबाट चाहिँ छिटो क्यालकुलेसन हुँदो रहेछ गुरु जस्तो लाग्यो मलाई डिग्री वाइजबाट।
बुझियो वक्र?
मजाले बुझ्यो गुरु।
हो, ल ठिक छ।
बक्र बक्र भन्थे आजसम्म खासै अब बक्री भयो भने यस्तो हुन्छ भन्ने चाहिँ थाहा थियो, तर यो कुन कन्डिसनमा बक्री हुने भन्ने चाहिँ बुझिएको थिएन। आज छर्लङ्गै भयो गुरु।
सिद्धान्त ज्योतिषको ठ्याक्क यसलाई बुझ्नु भनेको सूर्य सिद्धान्त या दृक सिद्धान्त, केतकी ग्रह गणितम, ग्रह लाघवम सिद्धान्त, विवेक सिद्धान्त, पञ्च सिद्धान्तिका लगायतका सिद्धान्त ज्योतिषका ग्रन्थहरू अध्ययन गर्यो भने यो कुरालाई बुझिन्छ। परन्तु त्यहाँ यति जटिल भास प्रक्रियाहरू बताइदिएको छ, यति सजिलो ट्याक्क त्रिकोण होइन, यो जान्यो भने यो दिनबाट स्टार्ट हुन्छ, यो दिनमा एन्ड हुन्छ भनेर ट्याक्कै निस्कन्छ।
सूर्य जुन डिग्रीमा छ त्यति नै डिग्रीबाट चाहिँ चेन्ज हुने भयो होइन गुरु?
सजिलो। सूर्य जति डिग्रीमा छ त्यति नै डिग्रीबाट छैटौँ भावबाट प्रवेश गर्छ होइन। सूर्यदेखि छैटौँ भावमा पुगेको ग्रह ठिक 90 डिग्रीको डिफरेन्स चाहिँ हुनु पर्यो होइन। अब यो ग्रहको उदय अस्तमा र वक्र मार्गमा चाहिँ अक्षांश भेदले केही फरक चाहिँ पार्छ। फेरि सबै ठाउँमा जस्तै हाम्रो लगभग 5 डिग्री अक्षांश भित्रलाई चाहिँ खासै फरक पर्दैन, त्योभन्दा धेरै अक्षांश धेरै तल छ धेरै माथि छ भने फेरि एक दिन दुई दिन तिन दिनसम्मको पनि अन्तर पर्छ।
अझै धेरै अन्तर छ भने 7-8 दिनसम्मको पनि अन्तर पर्छ। यो स्थिति हुन्छ। वक्री हुनमा, उदय अस्त हुनमा, मार्गी हुनमा अक्षांशले चाहिँ विशेष रोल खेल्छ। फेरि एक दिनको दुई दिनको अन्तर चाहिँ अक्षांशले पारिदिन्छ। जहाँ 5 डिग्री भन्दा अधिक अक्षांश फरक पर्छ त्यहाँ चाहिँ फरक आउँछ। जस्तै मान्नुहोस् नेपालको अक्षांश 28 डिग्री छ, पोखराको, काठमाडौँको 27.42 छ, अब युकेको 53 हैन, लन्डनको 53 पोइन्ट कति छ। अब यहाँको र उहाँको उदय अस्त या वक्रमार्ग एकै दिन होला त या एउटै समयमा होला त? हुँदैन, कयौँ दिनको फरक पर्न सक्छ। कम्तीमा एक दिनदेखि लिएर अक्षांश भेदको आधारमा एकदमै उच्च अक्षांशहरूमा 7 दिन 8 दिनसम्मको फरक पर्छ। त यो त अब सैद्धान्तिक कुराका कुरा भए, सिद्धान्त ज्योतिष पढ्ने मान्छे पाइँदैन। यही फलित त बिचरा गर्दा गर्दै हामी 5-6 जनामा सीमित भइयो।
टेक्निकल भयो गुरु, यो फलित ज्योतिष काम गरिहाल्न पाइने, काममा प्रयोग आउने, अनि सिद्धान्त त्यही भएर भन्ने मान्छे कम भयो।
अझै फलादेशको रुल्स भन्दा पनि हामीले फलादेश कसरी गर्ने, ठ्याक्कै बनी बनाऊ खाजा कसरी खाने भनेर पढिराखिया छ कि हामीले त, होइन? सबै कुराहरू व्यवहारिक प्रत्यक्ष लागू हुने ती चिजहरू पढिराखिया। अब मैले अघि एउटा भने तपाईँको श्रीमती देब्रे हातले खाना खानुहुन्छ या देब्रे हात चल्छ भनेर भने तपाईँहरू कसैले पनि यो योग कसरी बन्यो गुरु भनेर सोध्नु भएन।
म अहिले सोध्छु भनेर बसेको थिएँ गुरु, मलाई दिमागमा खेलिरहेको छ अनि कसरी चाहिँ त्यो गुरुले भन्नुभयो म सोधौला भनेर चाहिँ बसेको थिएँ।
ठिक छ खेमजी।
हजुर गुरु।
ल भन्नुहोस् त्यस्तो योग कसरी बन्ला?
होइन गुरु, थाहा छैन मलाई।
हो?
हजुर।
चमत्कार हुन्न त नि, यो प्रेडिक्सन यदि लागू भयो भने, मिल्यो भने तपाईँको श्रीमतीले देब्रे हातले भात खानुहुन्छ भनेर भन्यो भने र 100% लागू भयो भने चमत्कार हुन्छ कि हुन्न?
गुरु यसमा अब श्रीमतीको भाव भनेको सातौं भाव, 7 8 दशौं भावमा के छ? राहु केतु केही हुनु पर्यो कि के हो? गुरुको नेटै गयो के अरे?
राहुको लाइनमा भयो,
जातकको चौथो भावमा देब्रे हात कारक ग्रह बस्या होला, त्यो भएर भन्नुभयो गुरुले। गुरु त आउटै हुनुभयो त।
गुरुको लाइन गयो जस्तो छ।
खानपिनको भाग त 12 भागमा होला नि, दुई भागमा, द्वितीय भागमा
होइन, त्यो जातकको आफ्नो हात भयो होइन, श्रीमतीको भनेपछि श्रीमतीको भाव भनेको सातौं भाव भयो। श्रीमतीको हात भनेको चाहिँ कति यहाँ तेस्रो भावलाई चाहिँ हात भन्छ होला नि त नि गुरु। भनेपछि 7 3 भनेपछि दशौं भाव हो कि जस्तो लाग्यो मेरो चाहिँ क्यालकुलेसन।
तेस्रो 7 8 9
नौ भाग।
होला नि।
जातकको 9 भाव श्रीमतीको दाहिने हात अथवा पाखुरा भयो। जातकको पञ्चम भाव भनेको श्रीमतीको देब्रे हात अथवा पाखुरा भयो कि के कस्तो हो?
हो, त्यो लजिक पनि हुन सक्छ।
जातकको पञ्चम भावमा देब्रे हातको कारक ग्रह गएर बसेको नि हुन सक्छ कि,
त्यो हुनसक्छ।
अथवा पञ्चम भावमा चन्द्रमासँग सम्बन्धित कुरामा देब्रे हात कारक ग्रह बस्यो होला सायद। चन्द्रमाको राशिमा गएर देब्रे हातको कारक ग्रह बस्थ्यो कि पञ्चम भावमा। अब गुरु अफलाइन भइहाल्नु हो।
नत्र भने श्रीमतीको कारक भनेको शुक्र भयो है।
हजुर
गुरु
शुक्र चाहिँ कता गुरु आइपुग्नु भयो?
गुरु, पञ्चम जातकको पञ्चम भावमा बसेको राशि र ग्रहले दाहिने देब्रे हातले खाने भनेर श्रीमतीको स्वभाव गर्ने हो गुरु?
यो शुक्र चाहिँ तपाईँ नजिक त पुग्नुभयो, पञ्चमेश वक्र छ र शुक्रलाई वा सप्तमेशलाई त्यसको दृष्टि छ भने त्यो स्थिति बन्छ।
हो, पाँचौं भावसँग सम्बन्ध बन्यो, श्रीमतीको देब्रे हातसँग सम्बन्ध बन्यो होइन त?
हजुर।
फेरि भन्नु त गुरुलाई पञ्चमेश वक्र।
रेडियो नेपालबाट समाचार समाप्त भयो।
पञ्चमेश वक्र भएर शुक्र वा सप्तम भावलाई दृष्टि दिने होइन त गुरु?
अनि सप्तमेश वक्र ग्रहको साथमा छ भने पनि त्यस्तो स्थिति हुन सक्छ। वक्रको अर्थ विपरीत। अब कोही कोही नातोहरू हुनुहुन्छ तपाईँहरूले चिनेको जसको देब्रे हात चल्छ?
छ गुरु।
चेक गर्नु होला, कुण्डली माग्नु होला, कन्फर्म गर्नु होला।
हुन्छ गुरु। यो पञ्चमेश सँगको सम्बन्धमा चाहिँ बढी लागू हुन्छ कि जस्तो लाग्यो गुरु?
दुइटै लागू हुन्छ। मैले त दुइटै योगहरू भेटेको छु। तर पञ्चमेश चाहिँ किनकि स्त्रीको देब्रे हातकै प्रमुख कारक भएको हुनाले यो चाहिँ धेरै लागू हुन्छ। अब सप्तमेश वक्र ग्रहको साथमा छ या पाप ग्रहको साथमा छ भने त्यसले अन्य नेगेटिभिटी पनि दिन सक्छ, हातलाई मात्रै भन्ने हुँदैन। त पञ्चमेशमा चाहिँ प्योर हातमै भयो, यो विशेषता चाहिँ रहन्छ। अब यसलाई दुई चारवटा कुण्डलीमा अध्ययन गरिहाल्नु होला, खोजिहाल्नु होला र अर्को क्लासमा, शनिबारको क्लासमा चाहिँ अनि रिजल्ट देखाउनु होला सबैले।
भनेपछि सबै सम्बन्धको यही अनुसार फर्मुला लगाउँदा भयो।
सबैलाई त लागु हुँदैन अरू। अब हेर्नुहोस्, अब यो सम्बन्ध कसरी हेर्नु पर्यो भन्दा, जस्तै यहाँ शुक्र वा सप्तमेश भनिएको छ भने आमालाई हेर्नु पर्यो भने चन्द्रमा वा चतुर्थेश हेर्नु पर्यो।
ल अब चाहिँ छुटिने नै होला त्यसले।
ल त सबैलाई राधे राधे। यहाँ छोरोले भर्खरै फोन गर्यो।